पार्टी भनेको हत्यारा हो, पार्टी भनेको उनी हो देश बेचुवा, देश नदी नाला बेचुवा हो।
तिमीहरू दर्शन आइज आइज खेल्छस् भने प्रवीण।
दर्शक महानुभावहरू, अहिले धरानको भानुचोकमा युवाहरूले प्रदर्शन सुरु गरिसकेको अवस्था छ। हिजो जेन जी आन्दोलन भएको व्यापक प्रहरी दमनको विरुद्धको यो आन्दोलन।
मात्रै हो, तिमीहरूले यस्तो गर्नु पाउँदैन भनेर।
किन युवालाई गोली हानो? हस्पिटलमा गएको युवालाई केपी ओलीलाई फाँसी दे, एकजना युवा मारेकोमा फाँसी दे, फाँसी दे। खुनको बदला खुनै लिन्छ, खुनको बदला नुनै लिन्छ। यस्तो सरकार चाहिँदैन, न्याय हामीलाई चाहियो। यो देश कसको? यो देश कसको? यस्तो सरकार चाहिँदैन, हत्यारालाई फाँसी दे। यस्तो सरकार चाहिँदैन। नेपाल प्रहरी मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद। यस्तो सरकार चाहिँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। हत्यारालाई फाँसी दे। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। यस्तो सरकार चाहिँदैन।
यो देश कसको? यो देश कसको? यो देश कसको? हान्न पाउँदैन, गोली हान्न, गोली हान्नु पाउँदैन। केपी चोर देश चोर, केपी चोर, केपी चोर।
दर्शक महानुभावहरू, आज धरानको भानुचोकमा फेरि यो जेन जी आन्दोलनमा हिजो भएको व्यापक प्रहरी दमन, रक्तपातपूर्ण घटनाको विरोधमा युवाहरूले प्रदर्शन सुरु गरिसकेका छन् र ठ्याक्कै भानुचोकमा
भ्रष्टाचार सरकार चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्टाचार सरकार चाहिँदैन, देश बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। केपी चोर देश चोर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर।
गोली हान्न पाइँदैन,
नेपाल सरकार चाहिँदैन, नेपाल सरकार चाहिँदैन।
गोली हान्न पाउँदैन, गोली हान्न पाउँदैन। यो सरकार मुर्दाबाद, यस्तो सरकार चाहिँदैन। नेपाल सरकार मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद। यस्तो सरकार चाहिँदैन, गोली हान्न पाउँदैन, गोली हान्न पाउँदैन। यो सरकार चाहिँदैन। गाडी घोडा बन्द गर, गाडी घोडा बन्द गर। यस्तो सरकार चाहिँदैन।
जेन जी आन्दोलनमा हिजो भएको व्यापक प्रहरी दमन, सरकारी दमन, रक्तपातपूर्ण जुन दमन भएको थियो त्यसको विरुद्धमा अहिले देशव्यापी रूपमा विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ र धरानमा चाहिँ हिजो पनि शान्तिपूर्ण प्रदर्शन भएको थियो। यहाँ कुनै पनि त्यस्तो घटनाहरू हुन भएन, शान्तिपूर्ण रूपमै सम्पन्न भएको थियो आन्दोलन। र आज पनि प्रदर्शन बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरूले गरिसकेका छन् प्रहरी दमन, सरकारी दमनको विरुद्धमा। र अहिले फेरि स्वतःस्फूर्त रूपमा धरानको भानुचोकमा यो प्रदर्शन सुरु भएको छ प्रहरी दमन, सरकारी।
सरकारी दमनको विरुद्धमा सरकारले हिजो गरेको रक्तपातपूर्ण दमनमा करिब 19 जना भन्दा बढीको ज्यान गइसकेको छ र आज देश पनि बिहानदेखि नै विभिन्न ठाउँहरूमा प्रदर्शनहरू सुरु भइसकेको छ। विशेष गरी राजधानीमा र नेताहरूको घर घेर्ने, तोडफोड गर्ने लगायतको गतिविधिहरू अथवा आन्दोलन त्यसरी भइरहेको छ। यो आन्दोलन कसको नेतृत्व के थाहा छ तपाईँलाई?
थाहा भएन, यो चाहिँ स्वस्फूर्त रूपमा जेनजीको समूहबाट भएको भन्ने नै आइरहेको छ अहिलेसम्म।
स्वतःस्फूर्त है? हजुर।
देशव्यापी रूपमै त्यसरी चलेको होला अहिलेसम्म।
ए हजुर
हिजो चाहिँ एउटा विज्ञप्ति देखिएको थियो, के जेनजी साथीहरूले हामीले हाम्रो नेतृत्वमा भएको भन्ने देखिन्छ, त्यो पनि आधिकारिक पुष्टि भइसकेको छैन।
हजुर। यो अहिले चाहिँ यो कसले गरेको यहाँनिर त भानुचोकमा चाहिँ यो स्वतःस्फूर्तै हो, यो कसले भन्ने नै भएन है।
यो अहिले यो कसले भन्ने नै छैन, यो स्वस्फूर्त रूपमा
हिजोको घटना ले गर्दाखेरि सबै आक्रोशित भएर हो यो।
हिजोको घटनाले पनि हो, त्योभन्दा अगाडि उठाइरहेको मुद्दाहरू जुन प्रतिबन्ध लागेको कुराहरूले गर्दा पनि उठेको चाहिँ हो। अझै आक्रोश चाहिँ हिजोको घटनाले हो, राज्य चुकेको हो त्यो विषयमा।
पक्कै पनि, पक्कै पनि। शिवजी, अब तपाईँ पनि भनौँ न अब राजनीतिक रूपमै पनि हुनुहुन्छ होइन। अहिले राजधानीमा नेताहरूको घर घेराउ, तोडफोड लगायतको गतिविधि भइरहेछ होइन। यो परिस्थितिको जिम्मेवार कसलाई मान्नुहुन्छ तपाईँ?
यो परिस्थितिको जिम्मा त राज्य नै हो। जो अहिले राज्यमा शासक गरेर बसेका छन् ती व्यक्तिहरूको गैर निर्णयले जुन निर्णय गर्यो त्यो निर्णय अनुसारको चाहिँ आज भएको घटनाहरू चाहिँ त्यसले सिर्जना गरेको हो।
गैर जिम्मेवार
त्यसैले यो सरासर जेनजी भन्ने एउटा पुस्ताहरू त तपाईँको चाहिँ 25 देखि मुनिकाहरू छन्। मैले हेरिरहेको छु चाहिँ सञ्जालमा 12-13 वर्षका नाबालकहरू चाहिँ उनीहरूको उहाँहरूको नाति छोरासम्मकोहरू आएछ। उहाँहरूको सोच के छ त? उहाँहरूको माग मात्रै छ एउटा, उहाँहरूलाई त के राम्रो के नराम्रो भन्ने, कसरी गर्ने भन्ने उनीहरूलाई एउटा वे हुँदैन। त्यो वे चाहिँ अनियन्त्रित भएर तपाईँको चाहिँ त्यो घटना घटेको हो। त्यो घटना घटाउनुको लागि सिर्जना हुने कुराहरू चाहिँ राज्य पक्षबाटै भएको हो।
राज्यबाटै भएको।
नारा देखेको छैन। अब तपाईँहरू पनि उठ्नुहोस्, विदेश छोडेर यहाँ आउनुहोस् र यिनीहरूलाई हामीले हाम्रो ठाउँबाट, हाम्रो गाउँबाट जनताको कटघरामा उभिआएर यिनीहरूलाई फाँसी दिने अथवा यिनीहरूलाई के गर्ने त्यो कुरो। र एउटा कुरो, यो धेरै साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। यहाँ हामीसँग म यहाँहरूको बिचमा बोलिरहेको छु, म धरान 10 निवासी रत्नमणि राई हो। म कुनै पार्टीको सङ्गठन सदस्य पनि छैन। थिए होला आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि थिए होला, तर त्यो सदस्यताहरू, त्यो कुराहरू मैले त्यागेर च्यातेर मैले कुनै पनि बेलामा यही भानुचोकमा कुनै पनि पार्टी सङ्गठनहरूको यदि सदस्यता लिनुभएको छ भने तपाईँले सार्वजनिक रूपमा च्यात्नुभयो भने 5000 रुपियाँ पैसा म घोषणा गरिदिन्थेँ, तपाईँले प्राइज दिन्छु भनेर मैले भनेको थिएँ। किनकि हाम्रा जेनजी भाइ बहिनीहरूलाई, हाम्रो ओनरहरूलाई र हामी जेनजी एक्सहरूलाई र हामी सम्पूर्णलाई चाहिँ यस सरकारहरूले गरेका छन्। त्यसैले हामी तपाईँहरूको सामु यसरी आएका छौँ। हामी
दर्शक महानुभावहरू, अहिले भानुचोकबाट यो जेन जी आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आफ्ना मन्तव्यहरू राखिराख्नुभएका रत्नमणि दाई, जो सामाजिक सक्रिय अभियन्ता हुनुहुन्छ, उहाँको कुरा तपाईँहरूलाई प्रत्यक्ष रूपमा सुनाइरहेका छौँ। र हिजो देशव्यापी रूपमा भएको जेन जी आन्दोलनमा व्यापक दमन भएको विरोधमा यहाँ प्रदर्शन भइरहेको छ धरानको भानुचोकमा।
हाम्रो ज्यान र हाम्रो प्राण हाम्रो देशभन्दा ठुलो होइन। हामी देश बचाउन चाहन्छौँ, हाम्रा जेनजी भाइहरूलाई हामी बचाउन चाहन्छौँ। हिजो हाम्रा जेनजी भाइ बहिनीहरूलाई, यी हत्यारा सरकारहरूले सुरक्षाकर्मी पुलिसहरूको लाई निर्देशन दिएर चरा ढाले झैँ ढालिएको छ। तर यी हाम्रा छोराछोरीहरू गुमेका छन्, तर एउटा छोराछोरी गुम्यो भने हाम्रो लाखौँ छोराछोरीहरू जन्मेका छन्। अब हामीले बुझ्ने समय आएको छ। हामीले कुनै पनि पार्टीको सङ्गठनभित्र आबद्ध रहेर बस्ने होइन। अब पार्टीको सङ्गठन र पार्टीका कुनै पनि छत्रछायामा बस्ने होइन। पार्टीले देश सक्यो। त्यसैले तपाईँ हामी हाम्रा नैतिकताको आधारमा, तपाईँ हामी उठ्नुपर्छ। पार्टी भनेपछि परै फ्याँक्नुपर्छ, किनभने पार्टी भनेको भ्रष्ट हो, पार्टी भनेको हत्यारा हो, पार्टी भनेको उनी हो देश बेचुवा, देश नदी नाला बेचुवा हो। त्यसैले तपाईँ हामी उठौँ। यहाँ पार्टीको नाममा विभिन्न तरिकाले आएका छन्, हामीलाई झुक्क्याउला, खबरदार घुसपैठ होला। घुसपैठ हुनु भनेको तपाईँ माथि तपाईँ हामीसँग लागेर ढुङ्गामुढा गर्नु हो सुरक्षाकर्मीलाई, र सुरक्षाकर्मीले त्यसको प्रतिकार गर्दाखेरि तपाईँ हाम्रै दशा आउँछ, तपाईँ हामी माथि नै मुठभेड चलाउँछ। त्यसैले ढुङ्गामुढा गर्ने जति पनि हाम्रा आन्दोलनकारी जेनजी साथीहरू र मिलेनियल साथीहरू र जेनएक्स साथीहरू र गोमर साथीहरूलाई म बाबुआमाहरूलाई यो भन्न चाहन्छु, हामीले आन्दोलनमा सरिक हौँ, तर हामीले अभद्र र अमानवीय ढङ्गले हामीले आन्दोलन नगरौँ, सबैलाई भव्य बनाउँदै जनताको हितको लागि अगाडि बढौँ। त्यसैले म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू अथवा वरपरबाट आउनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजीहरू अथवा मिलेनियल साथीहरू अथवा जेनेक्स साथीहरू र बोमर साथीहरू, बाबुआमाहरू, बाबा भनेको चाहिँ 60देखि 70 80 वर्षसम्मको जो दाजुभाइहरू बाबुआमाहरू हुनुहुन्छ उहाँहरू पढ्नुहुन्छ। र त्यसै पछाडिबाट हामी जो जेनेक्स छौँ, जेनेक्स भनेको 45 वर्षदेखि 60 वर्षको उमेरसम्मकोलाई जेनेक्स भन्छ भने अब मिलेनियल भनेको चाहिँ जो 29 वर्षदेखि लिएर 44 वर्षको साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, तपाईँहरू त्यो हो न जो 13 वर्षदेखि लिएर 28 वर्षको उमेरसम्म हुनुहुन्छ उहाँहरू चाहिँ जेनजी हो। यो जेनजीको स्वतन्त्रता माथि यो राष्ट्रले घात गरेका छन्। अथवा अहिलेको 21औं शताब्दीको उत्तरार्धमा हामीले हेर्दा र हामीले बुझ्दा हामीले यो जुन इन्फर्मेसन टेक्नोलोजीहरूलाई बन्देज गराएर भ्रष्टाचार गर्नु खोज्यो, उनीहरूले यो 84को निर्वाचनमा जे जति भए पनि आफूले लुकाउने कुराहरू गरेर पैसामा बिकाएर आफू भोट किनेर उनीहरूको योजना थियो। यो योजनाले चाहिँ आजको जेनजी भाइ बहिनीहरूले सखाप पार्नुभएको छ। बधाई छ, कङ्ग्रेचुलेसन छ जेनजी भाइहरूलाई। म फेरि पनि आह्वान गर्न चाहन्छु, यति मात्रै होइन, जेनजीहरू तपाईँहरू धेरै उठ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तर एउटा ख्याल गर्नुहोस्, तपाईँहरूको पछाडि लागेर ढुङ्गामुढा गर्यो भने, सुरक्षाकर्मीलाई ढुङ्गामुढा गर्यो भने त्यसले भयावह रूप लिन सक्छ। त्यसलाई पनि अलि सचेत रहेर स्वयंसेवक रूपमा खटिएर अगाडि बढ्ने काम गर्नुहोस्। यो आन्दोलन भनेको स्वतः स्फूर्त उठेको आन्दोलन हो। यो मानव अधिकार र स्वतन्त्रताको हकमा, स्वतन्त्रताको विरुद्धमा सरकारले जताती गर्दाखेरि स्वतः उठ्नु भएको हो। त्यति भन्दै म यहाँ सम्पूर्ण तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजीहरू, मिलेनियलहरू र जेनएक्स भन्ने जो 45 वर्षदेखि 60 वर्षको हामी र चाहिँ जो बोमार हुनुहुन्छ 60देखि 61 वर्षदेखि 70-80 वर्षको हुनुहुन्छ बाबुआमाहरू, उहाँहरूलाई पनि फेरि पनि यो आन्दोलनमा सभ्य र भव्य बनाउनको लागि नैतिकताको आधार लिएर आन्दोलनमा आउनुहोस् भन्ने आह्वान गर्दै म यहाँहरूबाट केही बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद छ हाम्रो अग्रज दाईलाई।
नबिर्सौँ, हाम्रो मुद्दा भनेको हिजो जति पनि ज्यानहरू गयो, हाम्रो निर्दोष ज्यानहरू गयो, हाम्रो स्टुडेन्टहरू उहाँहरू जुन मारिनुभयो त्यो एउटा प्रहरीको लापरवाहीले गर्दा र हाम्रो जनप्रतिनिधिहरूको लापरवाहीले गर्दाखेरि उहाँहरूको ज्यान गएको र त्यसको लागि हामीले जस्टिस माग्नेछौँ र जस्टिस दिने पनि छौँ। त्यही भएर हामीले एकदम सौम्य भएर अराजक नभइकन हामीले एकदम शान्तिपूर्ण धरना गरौँ। धरना गर्ने बाटोहरू धेरै छन्। हामी रिसाउने, उफ्रिने, सबै सामानहरू फुटाउने, तोडफोड गर्ने मात्रै त्यो मात्रै धरना होइन, त्यो भनेको मात्रै आन्दोलन होइन। आन्दोलन गर्ने बाटोहरू धेरै नयाँ नयाँ बाटोहरू छन्। त्यही भएर म मेरो साथीहरूलाई विनम्र अनुरोध गर्दछु कि एकदम शान्तिपूर्ण र मजाले यो आन्दोलन गरौँ। हाम्रो मुद्दा नबिर्सौँ, मेन भनेको हाम्रो मुद्दा हो, हाम्रो मुद्दा नबिर्सौँ। हिजो हाम्रो मुद्दा नबिर्सौँ, हामी एकदम संयोजक भएर बसौँ होला, एकदम शान्त भएर। हाम्रो मेयर हर्क साम्पाङजीको टोली पनि आउँदै हुनुहुन्छ हामीसँग एउटा संरक्षण गरेर फेरि नयाँ एउटा सङ्गठन गरी। र यही भन्दै मेरो दुई शब्द टुङ्गाएँ र सबैजनालाई एकदम शान्त भएर यो आन्दोलन सफल बनाइदिनु होला। खुनले रगत मात्रै बगाएर आन्दोलन सफल हुँदैन है।
केपी चोर देश चोर, मान्छे मार्न पाइँदैन। केपी चोर देश चोर, केपी चोर देश चोर, प्रचण्ड चोर देश चोर, देउवा चोर देश चोर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। केपी चोर देश चोर, केपी चोर देश चोर, केपी चोर देश चोर।
ए ल, हाम्रो वीर पुस्ता बाले पनि केही शब्द राख्नुहुनेछ र तपाईँहरूलाई पनि केही शब्द राख्नु मन छ भने यहाँ पोडियममा आएर माइक लिन सक्नुहुन्छ।
धन्यवाद। आज के हो भने हिजो यो मिडिया युट्युब बन्द गर्ने भनेर केपी कुकुरले गरेको हुँदाखेरि हाम्रो नानीहरू हिजो 20 जना त्यो पुलिस भन्ने चोरहरूले होइन भनेर चोरहरू, सेना सेनानी राखेको यो के हो? चोरहरू निस्क यहाँ हान। 3 करोड नेपाली हामी केपी चोर निस्किया निस्के हात तैँले अत्याचार भनेर त्यो एउटा लामिछानेलाई कति दुःख दिएको छ चोर, उसले गर्नु पाउँदैन चोर। यो भन्दै म एउटा होसमा गएँ होइन। र हाम्रो हिजो नानीहरू यसरी कस्तो कस्तो भएर सबै मार्यो, तर अब यसको बदला यिनलाई हामी देश कटाउनै पर्छ। हजुरहरू तपाईँहरू सबै तयारी हुनुपर्छ। यसले यो मिलाउन फेल छ, यो जे गर्दा पनि उसले केही पनि लाग्दैन, छोराछोरी पनि पाउँदैन साले चुत्याले। यो हामीलाई मार्ने यो सरकार हो त, हाम्रो सरकार हो, एमालेको सरकार हो, यो हाम्रो सरकार होइन, जनताको सरकार। भ्रष्टाचारीहरू बचाइराख्ने, लुकाइराख्ने, लुकाएको छ यो चोरले। यो कतिसम्म यो हटाउनु कसरी सकिएन? यो हामी सबै नेपाली जनताहरू यो कुकुरलाई हटाउनुको लागि हामी सबै तयारी हुनुपर्छ भन्दै म यति भन्दै यही टुङ्ग्याएँ आन्दोलन। धन्यवाद।
सबैजना धरानवासी आइदिनु भएकोमा मनदेखि धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो भाइ बहिनीहरू, नाबालक भाइ बहिनीहरू हाम्रो योगदान दिने हाम्रो देशको लागि कर्णधार भाइ बहिनीहरू हिजो काठमाडौँमा 19 जना मरेको छ र इटहरीमा 2 जना मर्यो, आज पनि थपिँदै जाँदैछ। यो जो भाइ बहिनीहरूले हाम्रो देशको लागि, युवाको लागि, यो नेपालको लागि खुन घाम पसिना रोएर आमा बुवाको काखमा हुर्केर यो देशको लागि हाम्रो डेभलप हुन्छ भनेर यो देशको लागि लडिरहेको छु। हामी किन नलड्ने? हामी नेपाली आमाको छोरा हो भने हामी यो पुलिसहरूसँग पनि हामी लड्ने छैनौँ, लड्नेछु हामी। यो पुलिस हामी केही होइन, हाम्रो सरकारी भत्ताले हाम्रो ट्याक्सले बढ्नेको यिनीहरू जागिर खाएको चोरहरू हो। हाम्रो खुन पसिनामा हामीले यो योगदान गरेर नेपालमा कर तिरेर यही देशमा हामीले मेहनत गरेर, किसान गरेर, दाउरा बोकेर, भारी बोकेर यो देशको लागि युद्ध लडेर हामी यो देश नेपाललाई बनाउने यो चोर भटार्ने नेताहरूले गर्दा हाम्रो देश बर्बाद गरेको हो कि होइन युवाहरू? यो मूर्ति काङ्ग्रेस, एमाले, माओवादी चोरहरू हो कि होइन? अब पनि आँखा खोलेन भने राजनीतिक दलको युवाहरू, विभिन्न संस्थाहरूको युवाहरू आफ्नो पार्टीको नेताले गल्ती गर्दा राम्रो भन्ने चोरहरू तिमीहरू।
विदेशमा हेर्नुभएको दाजुभाइ आमा बाउहरूले पनि विभिन्न फेसबुक सञ्जालबाट, विभिन्न टिकटकबाट उहाँहरूले साहस आँट गरेर हामी पनि नेपालमा भएको भए यति बेला यो युद्धमा लड्थ्यौँ होला, मर्थ्यौँ होला भनेर जेल फुलेर हामी यो देशको लागि लड्छौँ होला, हो कि होइन देशवासीहरू? म के भन्छु भने जुन नेपालीहरू आज यो खुन आफ्नो ज्यान अस्तित्व लागि मरेको छ नि, यसको लागि शहीद घोषणा हुनु पर्यो, र क्षतिपूर्ति दिनु पर्यो।
ए भाइ,
र यो राजनीतिक दलहरूलाई राजनीति दियो भन्दैमा छुट्टिनु हुँदैन जनताहरू। यिनीहरूको मासु चोट्टा चोट्टा खाएर पिस पिस काटेर मार्नुपर्छ। यो चोर खाद्य नेताहरू, यो खाद्य नेता चोरहरू, तिनीहरूको छोराछोरी विदेशमा डलर कमाउने, हामीलाई करको तिरेको भत्ता तिरेको पैसाले उनीहरू बसबास गर्ने, यिनीहरूलाई काटी काटी मारी मारी पिस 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 खोसारी पिसेर खानुपर्छ। हाम्रो नेपालमा काठमाडौँमा अहिले सबैजनाले हाम्रा युवा साथीभाइहरू, दिदीबहिनीहरू, नेपाली भाषी दिदीबहिनी आमा बाउहरूले नेताको घरमा आगो लगाएर पार्टी अफिसमा कारवाही गरेर यिनीहरूको पार्टी अफिस जलाउनु पर्छ, यिनीहरूको ठाउँ ठाउँमा लाठी डन्डालाई तसेर दिनुपर्छ, हो कि होइन? फक्यु संसार, फक्यु नेपाल, फक्यु जाने चोर एमाले काङ्ग्रेस फक्यु। यो जस्तो नेता दुई चुरे दुई चुरेहरूलाई 84मा भोट दिने कोही हाम्रो औँला काटोस्, तर हामी यिनीहरूलाई भोट दिने छौँ कि छैनौँ? यिनीहरूलाई भोट दिनु भनेको हाम्रो आमालाई बेच्नु हो कि होइन? यिनीहरू चोरहरू, नेताहरू चोरहरू, यिनीहरूको कार्यकर्ताहरू अहिले देखा पर्छ यहाँ। हामी युवाहरूलाई हाम्रो यो देशको लागि लड्नुपर्छ, मर्नुपर्छ, गोली खानुपर्छ, यो देशको लागि बाँच्नुपर्छ, हामी के गरेर देखाउनुपर्छ। तर यस्तो चोर झोले नेताहरूलाई हामी कहिले पनि भोट दिने छैनौँ। यो चोर नेताहरू हाम्रो कमाइ पसिना झारेर हामीले कमाएको अलिअलि ट्याक्स लिएर यिनीहरू बाँचिरहेर खाएर चाहिँ भोकमारी चोरहरू नेता, ओ नेता फक्कियो, नेता फक्कियो। हाम्रो बिचरा नाबालकलाई सानसानो नानी भाइ बहिनीहरूलाई मारे ताकी ताकी गोली हान्न सक्छस् भन्ने नि आइज ओपन ओपन तेरो। ओ गोली बन्दुक छ भन्दैन तिमीहरूले हेरिरहेछस् नि। जुन प्रहरी प्रशासन हुन्छ, जो राजनीतिक दलहरू हुन्छ नि, तिनीहरूको छोरा पनि मऱ्यो भने नि यस्तै गर्नुपर्छ। हामी यिनीहरूलाई माइक गरी मार्नुपर्छ, चेष्टा गर्नुपर्छ। मलाई धेरै कुरो बोल्नु आउँदैन, जे मनमा थियो जे हितमा थियो गरेर देखाउँछु। भोलि दिनमा हामीलाई युवाहरूलाई कट्टी बोक्ने, खुकुरी बोक्ने गुन्डा भन्नेहरूले नि आज बाध्य नबनाओस् कि भोलि यही कान्छीले पनि के मान्छे मार्छ भनेर यो रातको दलले। यो चोरहरू नेताहरू, तिमीहरू 10 जना आइज आइज खेल्छस् भनेर प्रवीण आइज, च्यालेन्ज गर्दैछु हामी मैदानमा आइज। हाम्रो नेपालमा सबैजना छ, जिल्ला जिल्ला अञ्चल अञ्चलमा हामी युद्ध लड्नुपर्छ। यो चोर नेताहरूलाई एक एक गरी हामीले भगाउनुपर्छ, यिनीहरूलाई मार्नुपर्छ, यिनीहरूको सन्तान कसलाई छोड्नु हुँदैन। भोलि दिनमा हामी झुक्यो भने यिनीहरूले हामीलाई सधैँ झुकाउनु, यिनीहरूले यिनीहरूलाई हामीले कतिचोटि हेरिसके। यिनीहरू फटा हो, चोर हो, बलात्कार हो, गुन्डा हो, खाते हो, भ्रष्टाचार हो, आमाको खुन खाने चोरहरू, आफ्नो दिदीबहिनी बेच्नेहरू, दलाल चोरहरू हो। ल यो दुई शब्द म राख्दैछु तपाईँहरूलाई साथमा। म यही भन्न चाहन्छु र भिडियो हस्तक्षेप भाइहरूलाई गर्न चाहन्छु। जय धरान।